Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले अल्जेब्रा भन्ने च्याप्टर पढिरहेको छौँ र अल्जेब्राभित्र आज हामीले पढ्ने टपिक भनेको simplification of algebra by removing brackets. ब्राकेट्सहरू भनेको अब यो कुराहरू हामीले पढ्न चाहिँ पहिला मल्टिप्लिकेसनमा पनि मैले तपाईँहरूलाई यो कुराहरू पढाइसकेको छु। हेर्नुहोस् है, यहाँनिर जस्तै सिम्प्लिफिकेसन भनेको यही हो है। जेनरली ब्राकेटभित्र भएको कुरालाई खोल्नेलाई नै सिम्प्लिफिकेसन अफ भन्छ, तर हामीले स्पेसिफिक सिम्प्लिफिकेसन नै चाहिँ गरेको छैन, त्यो चाहिँ हामीले यहाँनिर सल्भ गर्छौँ है त। ल, यसमा तपाईँहरूले थाहा हुनुपर्ने मेन कुरा चाहिँ म देखाउँछु अनि त्यस पछाडि हामी सल्भ गर्न सकिन्छ। यो साइन रुल हो है। यदि दुइटै साइन एउटै छ भने, दुइटै साइन एउटै भएको केसमा त्यतिखेर के हुन्छ? त्यतिखेर प्रडक्ट पनि पोजिटिभ आउँछ। र यदि दुइटै साइन फरक फरक छ भने, एउटा प्लस एउटा माइनस छ भने त्यतिखेर प्रडक्ट नेगेटिभ आउँछ। प्रडक्ट भनेको त्यो मल्टिप्लाई गरिसकेपछिको एन्सर हैन। अब ब्राकेट खोल्दाखेरिको केस आउँछ, जस्तै एउटा कस्तो कस्तो केसहरू हुन्छ, यहाँ पोजिटिभ भएको भित्र नेगेटिभ नेगेटिभ भएको, पोजिटिभ नेगेटिभ अनि नेगेटिभ पोजिटिभ भएर अगाडिपट्टि चाहिँ नेगेटिभ भित्र चाहिँ पोजिटिभ। यस्तो भयो भने प्रडक्टमा कसरी खोलिदिनु पर्यो? यसले यसलाई मल्टिप्लाई गर्दाखेरि प्लस टाइम्स माइनस भनेको माइनस अनि माइनस यस्तो आउनु पर्यो प्रडक्टमा। यतापट्टि चाहिँ plus times plus plus, plus times minus minus, plus times plus plus, plus times plus plus प्लसै भयो है। अब अर्को केस हुन्छ, बाहिर नेगेटिभ भित्र एउटा पोजिटिभ पोजिटिभ नेगेटिभ, एउटा नेगेटिभ नेगेटिभ, एउटा नेगेटिभ अनि पोजिटिभ नेगेटिभ र अर्को नेगेटिभ अनि नेगेटिभ पोजिटिभ। यस्तो केसमा के के हुन्छ? नेगेटिभले पोजिटिभलाई मल्टिप्लाई गर्दा सधैँ नेगेटिभ नै हुन्छ। नेगेटिभले पोजिटिभलाई मल्टिप्लाई गर्दाखेरि, नेगेटिभले पोजिटिभलाई मल्टिप्लाई गर्दा नेगेटिभ अनि यहाँ पोजिटिभ, नेगेटिभ नेगेटिभ पोजिटिभ अनि नेगेटिभ पोजिटिभ नेगेटिभ। ल, यति कुरा बुझ्नुभयो भने अब सिम्प्लिफिकेसनको म तपाईँहरूलाई इक्जाम्पल देखाउन तयार छु। यहाँनिर फर्स्टमा जस्तै हामीले ल एउटा इक्जाम्पल लियौँ, ए माइनस 5 भन्यो रे। यस्तो केसमा के हुन्छ त? थ्री ए त थ्री ए नै भयो, यहाँ पोजिटिभ यहाँ पनि पोजिटिभ भनेपछि पोजिटिभ अनि 2 टाइम्स ए, यहाँ पोजिटिभ यहाँ नेगेटिभ भने पछाडि माइनस 10। अब यो दुइटा त जोड्न मिल्छ, सकियो, यति हो यी कुरा। यसरी नै हामीले सिम्प्लिफाई गर्छौँ। ल, अब हामी सुरु गरौँ हाम्रो एक्सर्साइज। क्वेसन नम्बर 1 मा भनेको छ सिम्प्लिफाई भनेर। 2x plus 2, 3x minus 2, minus 2x plus 1, minus 4, 2x minus 3, x, x minus 3। 4a minus 3, a minus 2, 7p minus 4, p plus 3। ल, यतिलाई गरौँ पहिला। यहाँनिर के भयो? यो पोजिटिभ छ, पोजिटिभले पोजिटिभलाई गर्दा पोजिटिभ 2x, पोजिटिभले पोजिटिभलाई ब्राकेटको सिम्प्लिफिकेसनमा एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको यति नै हो। त्यही साइनलाई मात्रै ख्याल गर्यो भने पनि हामीले लगभग सबै कुराहरू जान्छौँ है।
3 times 2 is 6। Negative छ, नेगेटिभ र भित्रपट्टि पोजिटिभ भने पछाडि नेगेटिभ 2 टाइम्स एक्स अनि नेगेटिभ 2 टाइम्स 1 माइनस 2। नेगेटिभ छ, पोजिटिभ छ, negative 4 times 2x, negative negative positive 4 times 3 minus 8x plus 12। Positive छ, पोजिटिभ छ भनेपछि एक्स टाइम्स एक्स अनि माइनस एक्स टाइम्स 3 भनेको x square minus 3x। यहाँनिर के छ? पोजिटिभ छ, यहाँ पनि पोजिटिभ छ, 2a times a plus 4 times 2a। 4 times यसलाई पहिला लेखेर यसलाई पछि लेख्न पनि पाइन्छ, यसलाई पहिला लेखेर यसलाई पछि लेख्न पनि पाइन्छ। यो भनेको एउटै हो, 2a square plus 8a। अब यहाँनिर 3x जेको त्यही भयो, टूले चाहिँ यता मल्टिप्लाई गर्छ है। यहाँ ब्राकेट भएको भए चाहिँ यसले पनि मल्टिप्लाई गर्थ्यो, तर यहाँ ब्राकेट छैन। ब्राकेट नभएकोमा यत्तिको मात्र काम हुन्छ। अब टू पोजिटिभ भनेपछि 2x plus 2 times 1 is equals to 3x plus 2x भनेको 5x plus 2। अनि यसमा 4a minus times plus minus 3 times a minus times minus plus 3 times 2, 4a minus 3a plus 6, a plus 6, 7p minus minus times plus minus 4 times p। अब माइनस 4p times 3 भनेको 7p minus 4p minus 12 भनेको 3p minus 12। ल, अरू क्वेसनहरू लेख्छु है म। 5y plus 3y y minus 2, 8x minus 2x x plus 4, 6a minus 5a 2a minus 1, a plus b plus a minus b, a plus b minus a minus b, अनि 2x plus 3y minus 3 x minus y, 5x minus 4y minus 2x plus y, 3x minus 2y minus 4 x minus y, 2b plus 3a। ल, अब यहाँ हेरौँ है। 5x जस्ताको तस्तै, पोजिटिभ र positive positive 3y times y, positive र नेगेटिभ नेगेटिभ 3y times 2 भनेको 5x plus 3y square minus 6y। अब यहाँनिर त्यस्तो लाइक टर्म्सहरू कुनै छ त? लाइक टर्म्स छैन भनेदेखि सकियो। Next question, 8x minus, अब यहाँ झुक्किने ठाउँ हेर्नुहोस् है। हामीले कहिलेकाहीँ कस्तो पनि गरिदिन्छौँ, 8x minus 2x भनेछ 6x लेखिदिउँ अनि यो गरौँ, यो गल्ती हुन्छ। किन भन्दाखेरि सिम्प्लिफिकेसनमा यसले पनि बदमास रुल फलो गर्छ। बदमास रुलले के भन्थ्यो? पहिला ब्राकेटभित्रको अनि अफ। यहाँनिर यो कन्डिसन भनेको अफको कन्डिसन हो, पहिला यसको काम सकाउनुपर्छ। त्यही भएर हामीले पहिल्यै यो अगाडिको गर्नु पाइँदैन। भने पछाडि के हुने भयो त? 8x minus 2x times x minus 2x times 4, यो भनेको 8x minus 2x square minus 8x। अब 8x र 8x त क्यान्सल हुन्छ, बाँकी रह्यो 2x square भनेको 0 हुन्छ अनि हराउँछ, होइन? ल, अब यो हेर्नुहोस्, यसमा हेर्नुहोस् त, 6a हो है, यहाँ 6a हो। ल, 6a, अब यो डाइरेक्ट गर्न त पाइएन नि त, भनेपछि पहिला यतातिर जानु पर्यो। 6a minus 5a times 2a। अब यसरी पनि गर्न सकिन्छ, हेर्नुहोस्, माइनस माइनस भनेर प्लस डाइरेक्ट नलेखिकन माइनस 5a times minus 1 पनि गर्न सकिन्छ। यो भनेको 10a square, अब माइनस माइनस, अब बल्ल प्लस लेख्ने के, अनि 5a, यसरी पनि गर्न सकिन्छ है। ल, अब यस पछाडि नेक्स्ट क्वेसन छ ए प्लस। ल, अब यहाँ हेर्नुहोस् है, योभन्दा अगाडि हामीले कुन क्वेसन गर्यौँ? 6a। अझै जोड्न सकिन्छ नि त यहाँ त, यो र यो 11a minus 10a square। ल, अब यहाँ त यो एक्स हो है। ल, यस पछाडि नेक्स्ट क्वेसन, यहाँनिर ए र ए 2a अनि माइनस र प्लस छ, यो काटियो, बाँकी रह्यो 2a, सकियो है। ल, अब अर्को यहाँनिर ए प्लस बी, अब माइनसले ब्राकेट खोल्दैछ, minus times plus minus, minus times minus plus, minus minus गयो, बाँकी रह्यो 2b। ल, माइनस र प्लस चाहिँ गयो। त्यस पछाडि यता यसमा चाहिँ 2x plus 3y, माइनसले प्लसलाई गर्दा minus 3 times x, minus 3 times minus y, यसरी पनि गर्न सकिन्छ। 2x plus 3y minus 3x अनि माइनस र माइनस प्लस 3y। यो भनेको अब यहाँ हेर्नुहोस् त, लाइक टर्म्सहरूलाई सँगै राख्दा 2x minus 3y plus 3 र यो दुइटाको गर्दा 6x आयो, 6y आयो है। यो भनेको के भयो? अब यहाँ चाहिँ साइन के भयो? एउटा पोजिटिभ एउटा नेगेटिभ, सब्ट्र्याक्सन हुन्छ, ठुलोले सानोलाई सब्ट्र्याक्ट गर्छ। थ्रीले टूलाई घटाउँदा 1 हुन्छ, 1x आयो। साइन के को हुन्छ? ठुलोको साइन हुन्छ, प्लस 6y। यसलाई तपाईँहरूले माइनस एक्स प्लस 6y लेख्न पनि सक्नुहुन्छ अथवा 6y minus x लेख्दा पनि केही बिग्रिँदैन है। ल, next question, 5x minus 4y minus 2 times x minus 2 times y। यो भनेको 5x minus 4y minus 2x minus 2y। अब यो दुइटाको काम गर्दा 3x आयो अनि माइनस माइनस जोडिन्छ, साइन चाहिँ त्यही हुन्छ, 6y, 3x minus 6y। ल, नेक्स्ट क्वेसन, यसमा चाहिँ 3x minus 2y minus 4 times x minus 4 times minus y। यो भनेको 3x minus 2y minus 4x minus minus plus भयो 4y। यो भनेको के भयो त? 3x minus 4x अनि 2y minus 2y plus 4y। यो भनेको अब यहाँ एउटा पोजिटिभ साइन एउटा नेगेटिभ साइन भएको भएर यहाँ सब्ट्र्याक्सन हुन्छ, ठुलोले सानोलाई सब्ट्र्याक्ट गर्छ। 4 माइनस 3 भनेको 1x भयो र साइन के को? ठुलोको लिने। यसमा चाहिँ अब 4 भने पछाडि ठुलो 4 भयो, घटाउँछ 2y भयो, साइन ठुलोको लिने। यसलाई माइनस एक्स प्लस 2y लिन पनि सक्नुहुन्छ र 2y minus x लेख्दा पनि केही बिग्रिँदैन है। ल, अब अर्को question, 7a plus 5b minus 2b minus 3a। यो भनेको यो र यो गर्दा, सरी, यो र यो गर्दा 4a अनि त्यो दुइटा गर्दाखेरि 3b। सकियो? ल, सकियो है। ल, यसरी चाहिँ तपाईँहरूले सिम्प्लिफिकेसन गर्न सक्नुहुन्छ। अब यहाँनिर केही न्युमेरिकल प्रब्लमहरू छ है। क्वेसन नम्बर 2 को एमा subtract the sum of x and y from 7x minus 3। यसले के भन्न खोज्दैछ? फ्रम भन्ने बित्तिकै यसलाई अगाडि ल्याउनु पर्यो, 7x minus 3। केलाई घटाउने त? Sum of x and y। यो भनेको के भयो? 7x minus 3, माइनसले यसलाई खोल्दाखेरि माइनस एक्स, माइनसले नै माइनस वाई, भनेको 7x र यो यसलाई पनि मैले एकैचोटि गरेँ, भनेको के भयो? 7x। ल हेर्नुहोस् है, 7x minus x भनेको के हुन्छ? 7x minus x भनेको 6x हुन्छ। ल, यहाँनिर अब लाइक टर्म केही बाँकी छैन भने यतिमै सकियो है। ल, यहाँनिर वाइ छ है, ख्याल गर्नुहोस्। ल, अब यस पछाडि B number, subtract the sum, subtract 2 times रहेछ है, 2 times the sum of 3a and 4 from 10a plus 7। अब के भनेको छ? फ्रम भन्ने बित्तिकै सब्ट्र्याक्सनको कुरा आउँदा 10a plus 7 अगाडि आयो। केलाई घटाउने? 2 टाइम्स भनेपछि 2 टाइम्स केलाई? सम अफ यो भनेको 3a plus 4। यो भनेको के भयो? 10a plus 7 minus, अब 2ले भित्र मल्टिप्लाई गर्दा 2 टाइम्स 3a Minus 2 times 4। यो भनेको 10a plus 7 minus 6a minus 8 भनेको 10a है। 10a र यो गर्दा 4a अनि 7 माइनस 8 भनेको माइनस 1 आउँछ। ल, अर्को क्वेसन छ यहाँनिर, Question number B. From the sum of x and y, subtract the difference of x and y. From the sum of, from भने पछाडि फ्रमको ठ्याक्क पछाडिको चाहिँ लिने हो है। भनेपछि x plus वाइबाट sum of x plus वाइले केलाई घटाउने? डिफरेन्स अफ एक्स र वाइलाई, भनेको एक्स माइनस वाइलाई। यो भनेको एक्स प्लस why माइनसले खोल्दा माइनस एक्स र minus times minus plus y, minus र प्लस काटियो, टु why हाम्रो एन्सर आयो। Next question, question number D. From the difference of 2a and 3b, subtract the sum of a and b. यसले के भन्न खोज्दैछ? फ्रम भने पछाडि यसबाट घटाउनु पर्ने, 2a plus 3b बाट के घटाउनु पर्ने? Subtract the sum of a plus b भनेको के भयो? 2a plus 3b minus a minus b भनेको 2a minus a plus 3b minus b। यो भनेको ए, त्यो भनेको टु बी। सकियो? ल, सकियो है। ल, यो सँगसँगै हाम्रो अल्जेब्रा भन्ने च्याप्टर पनि सकियो। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अल्जेब्रिक इक्वेसन पढ्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।